म श्यामबहादुर भुजेल, मेरो पूर्णबहादुर भुजेल नै भन्छन्, श्यामबहादुर भुजेल अहिले बोलाउने नाम। मैले यस सन्दर्भमा भन्नै पर्दाखेरि अब मैले 72 सालको भूकम्पलाई चाहिँ यसरी बुझेँ कि अब यो धेरै नै दर्दनाकै थियो त्यतिखेरको लागि हाम्रो लागि चाहिँ। किन भन्दा जोखिम हामीले धेरै नै मोलेर चाहिँ हामीले बिरामीहरूलाई उद्धार गर्नुपऱ्यो। कठिनाइहरू धेरै थिए। त्यसमध्येमा पनि पुरानो गाडी गाउँमा जानुपर्ने, गाउँमा पनि अब धेरैवटा घरहरू भत्किएका ठाउँबाट उद्धार गर्नुपर्ने। अब खानपिनको त कुरै भएन, धेरै उद्धारमै हामीले व्यस्त भयौँ। प्रशासनहरूसित पनि लभिङ भयो, हामीसित प्रशासनहरूसँग पनि राम्रै भयो। उहाँहरूले नै हामीलाई लिएर जानुभयो अनि उहाँहरूसँगै जाने, उद्धारमा गर्ने। अब रातभरि पनि हिँडियो। अब बिरामी बोक्ने गाडी त एउटा मात्रै थियो त्यतिखेर, अरू गाडी त थिएन पनि। त्यसमा पनि फेरि कस्तो भने अब प्रायः गाडी नै चलेन, चल्नै दिएन पनि है, चलाउँदा पनि चलाएनन्। अनि हामीले उद्धार गर्नु पर्दाखेरि चाहिँ अब एकजना भनेर हाल्ने भए पाँचजना छजना पनि हालेर लिएर गइयो। अब विभिन्न हस्पिटलमा लग्यो, कहीँ राख्ने ठाउँै भएन। कतिपय त टेन्टमै राखियो, कतिपय विदेशी सहयोगहरू गर्नेहरूले आएर उद्धार गरे। त्यसर्थ पनि फेरि अब हाम्रो गाउँठाउँमा त के हुन्छ भने एउटा बिरामी निकाल्नलाई धेरै समय लाग्ने, पुरिएको हुन्छ। अब माटा घर, अनि एउटा घरले अर्को घर थिचेको छ, अर्को घरले अर्को घर थिचेको छ।
माटोको घर,
अब यो भालु खोलामा त तामाङ बस्तीमा त्यहाँ त घरको अस्तित्वै छैन, कहाँ हो कहाँ हो, खोतल्दै लिएर गयो, खोतल्दै लिएर गयो, एउटा देखिन्छ, अनि त्यो एउटा साइड लगाएर राख्यो, अनि अर्को झिक्न गयो, अनि अर्को लिएर ल्यायो, उद्धार गर्ने मान्छे भेट्दैन। सबैजना झिक्न लगाएको, कसले बोकेर ल्याउने, झिकेर मात्रै राख्ने। अब मरेको छ भने त्यो मरेको मृत्यु भएकोलाई चाहिँ एउटा साइडमा राखिदिने, अनि अरू झिक्ने। अब बन्चरा, खुकुरी, खोँडा होइन, करौती आदि इत्यादि चाहिँ प्रयोग गरेर त्यसलाई उद्धार गरेर ल्याउने, गाडीसम्म लिएर आउने। अब गाडीमा एउटा मात्रै हाल्ने भन्ने कुरै हुँदैन त्यहाँ, जतिजना अट्छ त्यतिजना कोर्ने, एकजना अभिभावक राख्ने, लिएर जाने। त्यो एउटाले चाहिँ ह्यान्डल गर्ने, सबै बिरामीको रेखदेख गर्ने। त्यो दिन राति, अहिले दिन राति भनौँ न 11 गते रातिको मैले नाइट ड्युटी थियो, नाइट गरेको थिएँ। नाइट गर्दाखेरि बिहान उज्यालै भयो। उज्यालो भएपछि त्यो बिरामी फेरि सुत्केरी थियो, सुत्केरीलाई चाहिँ घरसम्म पुर्याइयो। घरमा पुर्याएर आउँदाखेरि 10 चान्चुन बजिसकेको थियो। घरमा आएर खानासाना खाएर सुतेको थिएँ, म घरमै थिएँ। अब घरमा पनि ठुलो भाग्यले बाँचियो भन्नुपर्छ। अब मेरो घर लड्या भए त म पनि बाँच्दैन थिएँ होला, घर लडेन, नलडेको कारणले म बाँचेँ। बाँचेपछि मैले उद्धार गर्न सफल पनि भएँ र सम्भव पनि भयो। अब मेरो घरको चाहिँ वृत्तान्त कहने भने त झन् धेरै नै छ। अब म कुन भाग्यले बाँचेँ, कुन भाग्यले बाँचेँ। म झ्यालबाट हाम फाल्न खोजेको थिएँ, झ्यालबाट हाम फाल्न नमिल्ने रहेछ, झ्यालबाट हाम फाल्न मिलेन। झ्यालबाट हाम फाले भए चाहिँ नातिनी चाहिँ पर्थ्यो होला, म चाहिँ बाँच्थेँ होला, अथवा त के त्यस्तै सानो झ्याल भएर म बाहिर निक्लिन सकिनँ। नसकेको कारणले म भर्याङबाट ओर्लिनु खोजेँ। भर्याङ पनि यस्तो उल्टो भएर बसिरहेको थियो कि, यस्तो थिएन कि, यस्तो भएर बसिरहेको थियो, ठाडो भएर बसिरहेको थियो। त्यहाँबाट ओर्लेर आएर बाहिर लिएर आएर त्यो नातिनीलाई पनि बचाइयो, आफू पनि बाँचियो र त्यही भयो। अनि त्योभन्दा पछाडि अनि उद्धारमा खटियौँ। अनि यो शिवदर्शन हस्पिटल थियो, त्यो शिवदर्शन हस्पिटलबाट सुरु गरेको, त्यहाँबाट सुरु गरेको। अब 12 गतेदेखिको 19 गतेसम्म भात खान पाइएन, भातै खान पाइएन, दालमोट चिउरा पाउरोटी। अनि त्यो विदेशीहरूले चाहिँ आएको व्यक्तिहरूले चाहिँ उनीहरूले चाहिँ मिनी वाटर दुईवटा चक्लेट दिएको थियो। त्यो चक्लेट चाहिँ एकदमै चाहिँ राम्रो खालको रहेछ। अब घरबाट त्यसरी नातिनीलाई लिएर निक्लिसकेपछि त्यहाँ परिवारहरू बाहिर भेटियो। भेटिएपछि उनीहरूलाई चाहिँ नातिनी जिम्मा लगाएँ। त्यहाँबाट माथिल्लो घर हेरेँ, भाइको घर त भसाभुसु भइसकेको छ, दुइटै घर। अनि त्यहाँबाट अब बुवा आमा सुत्ने गरेको थियो, बा आमालाई चाहिँ केही भयो कि भनेर म माथिल्लोपट्टि उक्लिनु खोज्दाखेरि उक्लिनै सकिँदैन। कालो त गिलो जस्तो लाग्ने कि, जहाँ समाते नि उब्केला जस्तो पनि खुट्टो टेकेर पुग्दैन, गिलो गिलो जस्तो लाग्ने। त्यहाँबाट बल्ल बल्ल घुमेर उतापट्टिबाट घुमेर गएँ। गएको गएर यसो हेरेको बुवालाई केरा फेद पनि देखेँ, आमा पनि त्यहीँ बसिरहनु भएको छ। आमा यही ठाउँ भएपछि त अब मेन त बाउआमा नै हो। अनि बस्तुहरू हेरेँ, बस्तु फुकाइदिएछन्, बस्तु फुकाइदियो, बस्तु कहाँ जाने बिचरा, बस्तु जता गयो भने ढलमलिन्छ, लड्या लडे गर्छ, त्यतिकै भयो। त्यहाँबाट अनि तल आएर अनि यसो हेरेँ, छोरो पनि आइपुगेको छ, बारीमा कहाँ टेक्नु गएको छ, ऊ पनि आयो। आएपछि अनि उसले पनि भैँसी फुकाइदियो।
अनि त्यहाँ डिला बसेर हेरी यसरी हेरिराखेको थिएँ, तल यसो हेरेर त त्यहाँ चाहिँ मान्छे झुरुप्प देखेँ। अब मोबाइल सोबाइल चल्दैन केही पनि, यसो यसो गरिरहेको मात्रै देखेँ क्या मैले। हात हल्ला जस्तो लाग्यो क्या मलाई, पुलिस पनि जस्तो लाग्यो। ओहो मान्छे त्यहाँ त धेरै नै घाइते भयो जस्तो भनेर त्यहाँबाट तोफान गाडी लिएर झरेर आएँ। त्यहाँबाट झर्दै आएँ, त्यहाँ खोला आउँछ, खोला त ठुल्ठुलो छ त, धारे खोला त बुङबुङ्गै गनाइरहेछ। त्यहाँबाट खोला त आएँ, ठुलो खोला आउँछ त खोलो त उर्लिरहेछ, कालो न कालो विष्णुमती जो अहिले बया जस्तो लिएर आइरहेछ। गाडी त हाल्नै नसकिन्छ भने यति यति आउने छ पानी। अनि यसो त ढुङ्गामा वारिपट्टि गाडी आएर यसो हेरेँ, ढुङ्गो त कर्मश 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 जाँदा जाँदा पुरी नै गयो क्या, ढुङ्गै पुरियो। त्यसो हाल्छु अब भनेर झ्याम्मै हालेँ। त्यहाँ यहाँबाट मान्छे गएर त्यहाँ डिलमा गएर बोलाइरहेको थियो क्या, फेरि तिनीहरूले पनि बोलाइरहेको थियो क्या। त्यो अहिले जुन हाइजरी बसेको थिएँ नेरीबाट उकाल्ने हो नि त गाडी त। अनि त्यहाँ ढिस्कामा बसेर कराइरहेको थियो, ल ल म आइहालेँ आइहालेँ पनि गाडी फुत्तै निक्ल्यो, त गाडीभित्र पनि पानी पस्यो। त्यहाँबाट बाहिर निकाल्यो, त्यता लिएर आएर यहाँ आएर लिएर गएँ। त्यो तरकारी बजारको त उसमा त बस्ने त्यो तामाङहरू रहेछन्, ब्लक फ्याक्ट्री थियो नि त्यहाँ अहिले पम्पभन्दा मुनिपट्टि। अनि त्यहाँ ब्लकको चाङ लडेर त्यो बच्चालाई थिच्या रहेछ। अनि त्यो बच्चालाई लिएर आएर त बच्चा चाहिँ बेहोस भइरहेको छ, बच्चा चाहिँ अर्थ त केही नभए बेहोस भएको। अनि यो टाउकोतिर चोट लाग्यो, जिउतिर चोट लागेर रहेछ, त्यो ब्लकले थपारे होला। अनि त्यो हालेर लिएर गएँ, त्यही एउटा त्यो पालि चाहिँ एउटा मात्रै लिएर गएँ। त्यहाँबाट लिएर गएको त्यहाँ शहीद मेमोरियलमा लिएर गएको। अन्त कहीँ बाटै छैन कहीँ पनि, मान्छे मान्छेले ढाकेको छ जम्मै, बाटोभरि गाडी छ। अनि त्यहाँ गएर सोधेँ, अब उद्धार त हुन्छ सर, हामी कहाँ नहुने त होइन, अब तपाईँले ल्याउनु भयो, अब हामीसित सामान चाहिँ जम्मै भित्र छ, हामी जम्मै बाहिर छौँ, अब कसरी उद्धार गर्ने ल त भन्यो। के गर्नु पऱ्यो मैले सर भने, तपाईँले सामान बोकिदिनु पऱ्यो भने। त्योभन्दा दुई स्टेप तल्लोपट्टि एउटा गल्ली छ नि, त्यहाँनिर गोदाम रहेछ उनीहरूको। अनि गोदाम रहेछ त्यहाँबाट चाहिँ अनि त्यो टेनहरू अनि त्यो बक्साहरू ट्रिटमेन्टका सामानहरू हाल्ने भाँडाहरू सबै चाहिँ गाडीमा हालेर चाटी बोकेर कलङ्की चोक हालेर थोप लाएर टेन्सन हाल्ने व्यवस्था मिलाइदिएर अनि त्यहाँबाट म निक्लेँ। निक्लिए मात्रै थिएँ, पुलिसले फोन गर्यो, तपाईँ कहाँ हुनुहुन्छ भन्यो। म त काठमाडौँ छु नि सर भने। ल होइन तपाईँ तुरुन्तै आउनु पऱ्यो, नभए पनि अलिक छिटै आइदिनु पऱ्यो, जीवनपुर जानु पऱ्यो तपाईँहरू म भन्यो। ल भइहाल्छ म आइहालेँ, ल आधा घन्टा आइपुग्छु त्यहाँ पनि, गाडी साडी चलेको थिएन, सरासर आएँ।
थिएन।
त्यहाँबाट खानी खोला आएर सामान सामान हालेर रासन सासन हालेर चिउरा सिउरा यस्तै चाउचाउ हालेर उँभो लाग्यो, गाउँ गइयो। गाउँ गइयो, तपाईँको गाउँमा जाँदा त गाउँमा त के हेरिसक्नै छैन कहीँ पनि।
भएको।
यहाँनिर नि घर थियो र भन्नुपर्छ क्या, घर हेर्दा घर यहाँनिर थियो र भन्नुपर्छ, यसरी हेर्नुपर्छ कहाँ हो कहाँ हो। अनि यहाँ मान्छे के भएको छ त हताहत भन, मान्छे कतिजना हताहत भन्ने नै थाहा छैन यहाँ त। अथवा अब दिउँसोको बेला छ, कोही काममा गयो होला नि, कोही के होला, कोही घरमा बस्ने त पऱ्यो होला नि, यही भन्ने कुरा भयो त्यहाँ त भनेर खोज्दै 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 लिएर गयो। तपाईँको तल पुछार पुग्यो, त्यो कुखुरा फारम नेर पुगेपछि तिनजना मान्छे भेटायो। तिनजना मान्छे अशक्त नै भएको, अशक्त नै भएको मान्छे भेट्यो। ल अहिले यही लिएर जानु पऱ्यो भनेर त्यहाँबाट मान्छे हालेर लिएर आयो। लिएर गएर त्यो मान्छे लिएर गएर छाउनी लिएर ओह्रालो गयो है, काहीँ मानेनन्, काहीँ राख्नै ठाउँै छैन। छाउनी लिएर गयो, ल यहाँ त हुँदैन सर, हामीहरू कहाँ त अब अरू अरू मान्छे स्टाफहरूकै मान्छे धेरै आइरहेको छ, यहाँ ठाउँै छैन हामी कहाँ भने। त्यहाँबाट टिचिङ लिएर गएँ, टिचिङमा त्यसै भने गेटबाट छिर्ने ठाउँै छैन। त्यहाँ पाटन लिएर गएको त पाटनमा त झन् बुढा त्यो सबभन्दा अरू मान्छे भेटिनँ मैले, खालि सब मात्रै राखेको थिएँ, त्यसो बाटैभरि छ त्यत्तिकै भयो। त्यहाँबाट अनि फेरि फर्काएर लिएर आएर त्यहीँ शहीद मेमोरियलमा लिएर आएँ। आएको यहाँ आउँदा राति भइगयो, अनि हाल्न गइयो, उता मान्छे हालेर चाहिँ जिमल गाउँ जानु पऱ्यो भन्यो। जिमल गाउँमा गएर तिनजना मान्छे भेटायो, तिनजना मान्छे भेट्यो। त्यहाँबाट त्यो तिनजना मान्छे हालेर त्यो पनि तल पुगेन, हामी माथि नै भएर फर्केर अनि माथिबाट जाने भनेर माथिबाट जीवनपुरमा पनि मान्छे छ एकजना, त्यहाँ नि हालेर लिएर जानुपर्छ भनेर जीवनपुरपट्टि लगाएर गइयो। जीवनपुरमा गएर मान्छे हालेर लिएर गयो, ठुलो खोला गएको, पानी परेर त्यो ढुङ्गा झरेर बाटो ब्लक भयो। फेरि त्यहाँबाट गाडी फर्काए, गाडी फर्काए त्यो बेला फेरि यता उसबाट नझर्ने, हिलै हिलो त्यो जीवनपुरबाट नझर्ने। फेरि त्यो अजार्दा पोखरी आयो, अजार्दा पोखरीबाट धार्के आउँदा उज्यालै भयो, उज्यालै भयो। त्यहाँबाट बिरामी त लिएर ल लगेर ओह्राली चाहिँ कहाँ हो, कसलाई लगेर जिम्मा लाउने, बिरामी जिम्मा लाउने कसलाई हो? जम्मा एकजना कुरो हालेको छ, पाँचजना बिरामी छ, तिन चारतिर मान्छे छ, ल सबैको ह्यान्डल तपाईँले गरिदिनुपर्छ।
यहाँ उपचार गर्ने अनि आफू आफ्नो घर त गइहाल्छ भनेर त्यतिकै जिम्मा लाग्यो। त्यहाँबाट जिम्मा लगाएपछि अनि मनमा दुईजना मान्छे ओह्रालेर तिनजना मान्छे फेरि छाउनी लगाएर ओह्राल्ने, त्यो चाहिँ आरबिआईको मान्छे परे भएर ओह्रालियो। त्यतिकै भयो। त्यहाँबाट लिएर गएर अनि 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 भालु खोला पालो आयो। अब भालु खोलामा थियो अन्त सिद्धियो, छैन भन्ने कुरा भयो। नभएपछि नि भालु खोलामा गएको। 2 दिन भइसकेको त पुरेको बिचरा मान्छे, बुढो मान्छे, त्यो टाढ परेर त र ढाड मात्रै भाँचिएको थियो, ढाड चाहिँ भाँचिएको, बुढी मान्छे खुट्टा भाँचिए, बुढो मान्छे ढाड भाँचिए। अन्त निदरले थिचिराखेको छ, त्यत्रो बोझले बारीको कालो अब सम्मै छ पहेर जस्तै खोर्तलै खोतलै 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 गएपछि बल्ल बल्ल त्यहाँ चाहिँ टाढ परेको ठाउँमा भेटियो र अनि त्यहाँ चाहिँ त्यो करौतीले काटेर त्यो सबै पन्जाएर अनि त्यो बुढो मान्छे र त्यो बुढी मान्छे हालेर बाटो खोले अरे, गाडी एउटा छिर्छ अरे, सानो गाडी छिर्छ अरे भन्यो। त्यसरी त जाएन। पर गएको डोजर लगाइरहेको छ भन्नु थाल्यो। फेरि रामकोटमा त डोजर लगाइरहेको छ, डोजर नबन्दाइकन गाडी जानु सक्दैन भन्नु थाल्यो। फेरि गाडी घुमाएर फेरि यही बाटो भएर झऱ्यो। अनि त्यतिकै भयो। त्यहाँबाट लिएर ल्याउँदा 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 अनि यहाँ के अरे बाह्र विषयमा चाहिँ पारीको मान्छे नुवाकोटको मान्छे ल्याएर राखिरहेको अरे, तपाईँ त्यहाँ जसरी पनि पुग्नु पऱ्यो अरे भनेर फेरि पुलिसले करायो। ल उसो त ओके टोकीबाट कुरा त चौकीले कन्ट्याक्ट गराउने, चौकीले बल्ल हामीलाई, हामी चाहिँ चौकी चाहिँ जानुपर्ने, फोन कहिले लाग्यो नि कहिले नलाग्यो नि। त्यहाँ त चौकीमा गएको, ल त्यहाँबाट दुईजना मान्छे हाम्रो स्टाफ पनि जान्छ, त्यहाँ लुइटेल कहाँ गएर रासन हाल्ने जाने भयो। यहाँ आएर रासन हाल्ने भने त त्यही बिस्कुट र चाउचाउ त रहेछ नि, अरू त के रहेछ, मिनी वाटर हाल्यो त्यति हो, छैन केही पनि। अनि त्यही लिएर गएँ। अनि दुई पोका चाउचाउ मलाई दिएँ, एउटा बिस्कुट ठुलो प्याकेट एउटा मलाई दिएँ, अनि पानी एक कार्टुन छोडिदिएर गएँ। अनि गएँ उहाँ गएर लिएर आएको। त्यहाँबाट टिप्दै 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 आउँदा आउँदा यहाँ आधा आधा पोखरी आउँदै चारजना पाँचजना बनाइहाल्यो। फेरि यही टिपै भयो मान्छे। अनि एउटा कुरो हाल्ने मान्छे लिएर जाने, त्यसै गरी लिएर गएँ। त्यस लगेको मध्येबाट एउटा पनि मान्छे चाहिँ त्यसरी बित्यो चाहिँ थाहा भएन। अनि एउटा चाहिँ यही हाम्रो धारेखोला बुढी माउ थिइन्, के कसको आमा हो के नाम गरेको आधा आधा बुढी थिइन्, ती बुढी चाहिँ जानै मानेनन्। हालेर लिएर आएको यहाँ उसमा बाँधाबारी ल्याउन्जेलसम्म बुढीले नजानी नजानी भनेर भनेर बुढीलाई फर्काएर फेरि लगेर घर लगेर ओह्रालेर पछि चाहिँ फेरि एकचोटि हस्पिटल त्योभन्दा धेरै नै पछि 29 गते नै कटिसकेपछि होला, त्योभन्दा पछि चाहिँ अनि बुढी जाने भनेर फेरि लिएर गएछन्। त्यो बेला चाहिँ ल्याएपछि बुढी बितेर गयो। त्यही एउटा हो हाम्रो गाडीबाट चाहिँ मृत्यु भएको चाहिँ भनौँ न, अरू त सकुशलै नै भयो भन्नु पऱ्यो। अब भगवानै भनेर त अब अहिलेसम्म कसैले भनेको चाहिँ छैनन्, हामीलाई त नभएकै कुरो हो होइन। अब हामीले चाहिँ भगवानै हुन्छौँ, हामी भगवान्कै रूप भनेर हामीले त्यो पनि भन्न मिल्दैन, भने पनि छैन। अब हामीले जो जति हामीले तालिम लिएछौँ, जति हामीले तालिम लिएर काम गरेका छौँ, हामीलाई पनि केही केही अलिअलि सिकाउनु भएको छ, अनुभव छ हामीलाई होइन उद्धार गर्ने विषयमा। त्यो भएको कारणले गर्दाखेरि हामीले उद्धार चाहिँ राम्रैसित गरेका छौँ हाम्रो बुझाइमा। अनि त्यसमध्येमा फेरि के थियो भनेदेखि यो भूकम्पबाट चाहिँ भएको व्यक्तिहरूलाई हस्पिटलले पनि पैसा नलिने, एम्बुलेन्स पनि भाडा लिन नपाउने भन्ने जस्तो कुरा भएको थियो। अनि त्यसरी चाहिँ म के भने यो एम्बुलेन्स सञ्चालक समितिको कोषाध्यक्ष थिएँ म है। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्यौँ भने पछि मिटिङ बसेर यसलाई चाहिँ सबैलाई चाहिँ अब उद्धारकै रूपमा ल्याउँ, निःशुल्क गरौँ भनेर त्यसलाई चाहिँ मिटिङमा पारित गराएर त्यहाँ मैले 18 टिप भनौँ न, जान त कुरै भएन, थियो तथ्याङ्क थियो, त्यो पहिला चाहिँ थियो, अब अहिले चाहिँ के छ कुन्नी होइन, तथ्याङ्क राखिदिएको थियो त्यहाँ।
18 त्यो
त्यो त किन भन्दा भोलि हामीले अडिट गर्ने बेला पनि बुझाउनु पर्यो। अनि त्यो चाहिँ पछि हामीले त्यो मिना गराइदियौँ। प्राय मान्छेहरूलाई चाहिँ हामीले त्यो गरे बापत चाहिँ हामीले अब पाउनु पर्ने त राज्यबाट पनि केही पाउनु पर्ने हो। हामीलाई जोखिम भत्ता भनेर कोरोनामा पनि सुनाए, भूकम्प पनि सुनाएको थियो, तर त्यो हामीलाई कसैले दिँदैन दिएनन्, हामीले माग्दैन मागेन होइन। जे आफूले सकिन्छ आफ्नो गच्छे अनुसार आफ्नो बाबुद्धीले भ्याएछन्, आफ्नो दिमागले भ्याएछन्, आफूले गर्नुपर्ने कर्तव्य र आफ्नो निष्ठालाई चाहिँ हामीले कहीँ पनि जान दिएन। त्यस्तो काम सधैँ आइरहँदैन त आइरहँदैन नि, सबैलाई परिरहने चिज। र त्यसरी हामीले उद्धार गरे हो। तर त्यो राज्यले गर्नुपर्ने, मैले गर्नुपर्ने, त्यसले गर्नुपर्ने भन्नेपट्टि हामी लागेनौँ।
किन भन्दा नि त्यो जिम्मेवारी त हामीसित थियो नि त। किन भन्दा हामी एक त हामी समाजसेवी भएर बसिसकेपछि त्यो हाम्रो कर्तव्य नै हुन जान्छ। समाजसेवी नभइकन त्यो मान्छेले त्यस्तामा हात पनि हाल्दैन। समाजसेवी गर्ने मन आफ्नो हृदयले भित्रैबाट जागेर आउँछ नि त, गरौँ भन्ने आउँछ नि त।
एकदम
जस्तै यहाँ अहिले एउटा एक्सिडेन्ट पऱ्यो, त्यो मान्छे लावारिस छ, कहाँको कहाँको मान्छे त लानु पऱ्यो, हस्पिटल त पुऱ्याउनु पऱ्यो नि।
पऱ्यो,
अब त्यसले पैसा कसले दिने, हस्पिटल उपचार कसले गर्ने भन्नुभन्दा पनि पहिला त्यहाँ ल्याएपछि त्यो सामाजिक सुरक्षा कोष भन्ने हुन्छ, त्यहाँ हस्पिटलमा पनि छ नि, प्रायः हस्पिटलमै हुन्छ।
हुन्छ, एकदम एकदम सरकारी अस्पतालहरूमा
हामी चाहिँ उहाँहरूलाई लगेर जिम्मा लगाइन्छौँ, एउटा पुलिस राखेर या प्रहरी लिएर जान्छौँ। अनि उहाँहरू गएपछि उहाँहरूले सामाजिक सुरक्षा कोषमा गएर कुरा गरिदिनुहुन्छ। अब उहाँहरूको मान्छे आफन्त भेटे भए आइहाल्नुहुन्छ, नआयो त्यही संस्थाबाटै गर्छ। अब त्यस्तो कुरामा हामीले भाडा दिने यहाँ ऊ भन्ने कुरा हुँदैन। अब यो आपद विपद भनेर त त्यसरी आउने चिज त जहिले पाए अहिले आउने चिज होइन। हामीले त 90 साल भन्ने सुनेको थियौँ, 90 साल भने कस्तो होला, 90 साल भने कस्तो होला, त्यस्तो भूकम्प आयो अरे हेरी डाका डकैती लायो अरे त्यही मौका छोपेर भन्ने सुनियो, हाम्रो बा हजुरबा हजुरआमाहरूले भनेको सुनियो हो। अब अर्थ त हामीले देखाएको होइन। तर त्यो भूकम्प आउनु भने एउटा कुरो दुर्भाग्य नै हो, जहाँसम्म लाग्छ मलाई, त्यो कुनै रमाइलो क्षण त होइन त्यो।
होइन।
तर दुर्भाग्य कसरी भइदियो भनेदेखि अब हामीले काम गर्दै लाने सिलसिलामा अब कुनै ठाउँमा बाधा अर्चना पनि हुनसक्छ, कुनै ठाउँमा के हुनसक्छ, सबै ठाउँमा हामी पुग्न पनि सकेनौँ होला सायद त्यतिखेर। अझै पनि हामी पुग्न सकेनौँ, किन गाडी एउटा मात्रै थियो, एउटा मात्रै गाडी थियो त्यतिखेर। अब नौबिसेको एउटा भ्यान थियो, ऊ गाडी त्यो अफरोड जान सक्दैन थियो, होचो थियो। अब कतिपय मान्छेहरूले कुरा काटे पनि होला नि जस्तो पनि लाग्छ मलाई चाहिँ, किन भन्दा हामीले फोन गर्दा फोन लागेन आएन भन्ने पनि भयो होला त्यतिखेर। त समय नै त्यस्तै थियो नि त, फोन नलाग्ने बेला पनि थियो र अनि एउटा गाडीले भ्याउने सम्भव पनि थिएन नि त, एकैचोटि भएको कारणले गर्दा। अब त्यसमध्येमा चाहिँ थली गुर्दुङ अब लिखु को जाने, त्यो डोकै बोकेर नौबिसे आउनु पर्ने हो।
त एकदम
अब नौबिसे ल्याइसकेपछि भनेपछि जसले भेट्छ त्यसले लिएर जाने, जसले भेट्छ त्यसले लिएर जाने, त्यही होइन। गाडीहरूमा पनि गयो, कुखुरे गाडीहरूमा पनि लिएर गयो, हामीले देख्यौँ। तर के त्यो उद्धार गर्न सक्नको लागि चाहिँ हामी मेरो बुझाइमा त कस्तो भने अहिले जस्तै वडाले जस्तै राख्नु पर्ने थियो नि त। जस्तै अहिले हामीले आगो निभाउने ठाउँमा अब जस्तै आग लागि भएको ठाउँमा चाहिँ ट्रेडिङ एउटा चाहिँ सिकाउने, जस्तै यस्तै ठुल्ठुलो घटना भयो भने यसरी उद्धार गर्ने भनेर एउटा चाहिँ टिमले सिकाइरहेको छ नि। जस्तै अहिले एउटा प्रोजेक्ट के भन्ने प्रोजेक्ट आएको छ, त्यसले सिकाइरहेको छ नि त। अहिले पनि आग नियन्त्रण गर्ने, जस्तै यो दुर्घटना भएको बेला यसरी उद्धार उसमा पनि ल्याएर सिकाएको थियो, धादिङमा पनि सिकायो, गजुरीमा पनि सिकायो। त्यो चाहिँ गर्नु आवश्यक जस्तो लाग्छ मलाई। राज्यबाट त्यो चाहिँ एउटा सानो सानो कार्यक्रम हो नि, धेरै ठुलो त होइन, त्यो सानो सानो जस्तै वडा वडामा 10-8 जना महिला 10-8 जना पुरुष राखेर तालिम गराउँदाखेरि चाहिँ भोलि काहीँ भइपरि आयो भने यसलाई चाहिँ यसरी उद्धार गर्नुपर्ने छ है भनेर त्यस्तो सामग्रीहरू पनि छोडिदिनु पऱ्यो। जस्तै स्ट्रेचरहरू होइन, त्यसलाई चाहिने उपचार गराउने सिस्टमहरू, जस्तै त्यहाँ तुरुन्तै उपचार गराउनु पऱ्यो भने त हेल्थ पोस्ट त नजिक नहुन पनि सक्छ, नहुन पनि सक्छ नि होइन र।
प्राथमिक नहोला।
त्यसको लागि चाहिँ केही सिकाएर छोडिदियो भने त्यो मान्छेहरूले काम गर्छ जस्तो लाग्छ मलाई। नमस्कार।